श्रीमानले चाहिँ आफ्नो श्रीमतीको आँखा छलेर चाहिँ सामाजिक सञ्जालमा, सोसल मिडियामा चाहिँ अन्य केटीहरूसँग च्याट गरिरहेको छ। अनि त्यस्तै गरेर श्रीमतीले पनि आफ्नो श्रीमानको आँखा छलेर चाहिँ सामाजिक सञ्जालमा अन्य अपरिचित केटाहरूसँग च्याट गरिरहेको छ। अब अहिले आएर भण्डाफोर भयो। अनि यसरी च्याट गरेको थाहा पाइसके पश्चात अब अहिले त्यो श्रीमान र श्रीमतीलाई चाहिँ मानसिक कष्ट भइरहेको छ भने त्यसरी आफ्नो श्रीमतीले या त भने त्यो श्रीमानले गरेको च्याटलाई आधार मानेर त्यो जुन म्यासेजहरू आदान प्रदान भएको छ त्यो म्यासेजहरूको स्क्रिनसट निकालेर चाहिँ अदालतमा गएर श्रीमानको भए श्रीमती अदालतमा गएर, श्रीमती भए उसको श्रीमान अदालतमा गएर चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न मिल्छ या मिल्दैन भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले तयार पारिरहेको छु। यदि कसैको श्रीमान या त भने श्रीमतीले यसरी नै अपरिचित व्यक्तिहरूलाई चाहिँ म्यासेज गरिरहेको छ र त्यो म्यासेज गर्नाले चाहिँ तपाईँलाई मानसिक कष्ट पुगेको छ भने तपाईँले चाहिँ आफ्नो श्रीमती या त भने श्रीमानको विरुद्धमा चाहिँ जिल्ला अदालतमा गएर चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न पाउनुहुन्छ। यदि तपाईँ श्रीमान हो, तपाईँको श्रीमतीले त्यसरी म्यासेज गर्नुभएको छ भने तपाईँले चाहिँ जिल्ला अदालतमा गएर चाहिँ मुलुकी देवानी संहिता 2074 को दफा 94 को ग र घ बमोजिम चाहिँ सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दा दर्ता गर्न पाउनुहुन्छ। यदि तपाईँ श्रीमती हो भने तपाईँको श्रीमानले त्यस्तो गर्नुभएको छ भने यही मुलुकी देवानी संहिता 2074 को दफा 95 को ग, घ र ङ बमोजिम चाहिँ तपाईँले सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दा दर्ता गर्न पाउनुहुन्छ। अब यो मुलुकी देवानी संहिता 2074 को दफा 94 को ग, घ, त्यस्तै गरेर 95 को ग, घ, ङ बमोजिम मैले जुन भनिरहेको छु नि त हो, यसमा चाहिँ के के व्यवस्थाहरू गरेको छ त भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई व्हाइट बोर्ड देखाउँदै बुझाउने प्रयास गर्नेछु है त। अब दफा 94 मा चाहिँ के भनेको छ भन्दाखेरि पतिले सम्बन्ध विच्छेद गर्न पाउने भनेर दफा 94 मा यो कुरा लेखिएको छ। अब यसमा मैले अघि के भने, दफा 94 को ग र घ बमोजिम भनेर मैले अघि भनेको थिएँ। अब यो गमा के छ? गमा चाहिँ पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा यहाँ हेर्नुहोस् मानसिक कष्ट हुने कुनै किसिमको कुनै काम हैन, मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा भनेको छ। हो, अब यहाँ मानसिक कष्ट हुने किसिमको कुनै काम भनेको छ, जुन चाहिँ अघि जुन तपाईँलाई थाहा नदिई चाहिँ अन्य केटाहरूसँग चाहिँ त्यसरी च्याट गर्यो, त्यो च्याटको कारणले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न अब I love you भन्यो होला, I love you to भन्यो होला, यस्ता विभिन्न प्रसङ्गहरू हुनसक्छ जसले तपाईँलाई मानसिक टर्चर दिएको छ, मानसिक तपाईँलाई चाहिँ एउटा मानसिक कष्ट हुने जुन काम भएको छ भने त्यसलाई एउटा आधार मानेर चाहिँ तपाईँले यसको आधार मानेर 94 को ग बमोजिम चाहिँ मुद्दा दर्ता गर्न सक्नुभयो श्रीमानले। त्यस्तै गरेर घमा के हुन्छ भन्दाखेरि तपाईँको पत्नीले चाहिँ अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा भनेको छ घमा। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ च्याट गर्ने क्रममा चाहिँ अब भनौँ न त्यस्तै किसिमको न्युड फोटोहरू पनि सेयर गरिरहेको हुन्छौँ, त्यस्तै किसिमको भिडियोहरू पनि आफ्नै भिडियोहरू पनि पर्सनली रूपमा बोयफ्रेन्ड र आफूमा सेयर भइरहेको हुन्छ भने त्यो श्रीमानले तपाईँको श्रीमानले चाहिँ प्राप्त गर्नुभयो भने इन that time यही घलाई पनि टेकेर हामीले 94 को घलाई पनि टेकेर मुद्दा दर्ता गर्न सकिन्छ। किनकि यसमा के भनेको छ भन्दाखेरि पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा भनेको छ। अब यसरी भिडियो नै साथासाथ भएको छ भने त्यही भिडियोलाई पनि सेभ गरेर मुद्दा दर्ता गर्न सकिन्छ। अब फेरि हाम्रो के कन्सेप्ट हुनसक्छ भन्दाखेरि केटाले सम्बन्ध विच्छेदको मुद्दा श्रीमतीलाई दर्ता गर्यो भने फेरि अंश दिनुपर्छ होला नि त भन्ने पनि हाम्रो बुझाइरहेको छ। तर यदि हामीले चाहिँ यो जुन 94 छ यो उपदफा यो ऐन संहिताकै दफा 99 मा चाहिँ के छ भन्दाखेरि यो सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि चाहिँ अंश दिनुपर्ने भन्ने छ। तर यसको उपदफा गलाई हेर्ने हो भने चाहिँ यदि अंश दिन वा खाना खर्च बढाउन पति बाध्य हुने छैन भन्ने कुरा छ। यसमा के कुरामा भन्दाखेरि यो 94 को ख ग घ बमोजिम मुद्दा दर्ता गर्यो भने भन्ने कुरा छ र ख र घमा चाहिँ हामीले त्यति धेरै इफेक्टिभ हुँदैन। तर यो जुन पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा भन्ने जुन छ त्यो हामीले प्रमाणित गर्यो भने चाहिँ उक्त श्रीमतीलाई चाहिँ यो अंश या त भने यो खाना खर्च दिनको लागि चाहिँ पति बाध्य हुँदैन भनेर चाहिँ यो किसिमको व्यवस्था चाहिँ गरेको छ। यो भयो श्रीमानले सम्बन्ध विच्छेद मुद्दा हाल्दाखेरि। अब फेरि श्रीमानले नै यो गल्ती गर्यो, होइन, अन्य केटीहरूसँग चाहिँ यसरी च्याटहरू गरिरहेको छ या फोटो साटासाट गरिरहेको छ, यही किसिमको गल्ती गरेको छ भने फेरि श्रीमतीले त्यसैलाई त्यही च्याटहरूको आधार मानेर त्यो फोटो साटासाट भएको कुराहरूलाई चाहिँ आधार मानेर मुद्दा दर्ता गर्न पाउनुहुन्छ। मुद्दा कसरी दर्ता हुन्छ भन्दाखेरि मुलुकी देवानी संहिता 2074 को दफा 95 को मैले अघि कति भनेको थिएँ, ग, घ र ङ बमोजिम भनेको थिएँ। अब यहाँ गमा के छ भन्दाखेरि पतिले पत्नीको, यो सेम यही हो, यही कपी पेस्ट हो। यसमा चाहिँ पतिले पत्नीको अङ्गभङ्ग हुने वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम भनेको छ। अब यसमा पनि के भयो, मानसिक कष्ट भयो। त्यो भएको कारणले गर्दाखेरि 95 को ग बमोजिम पनि मुद्दा दर्ता हुने भयो। त्यस्तै गरेर पतिले अर्को विवाह गरेमा भनेको छ। कहिलेकाहीँ हामीले च्याटै मार्फत चाहिँ केटा र त्यो अर्को केटीले चाहिँ अब विवाह गरेको रहेछ, यसरी फोटो साथसाथ भएको छ भने त्यसलाई पनि आधार मानेर मुद्दा दर्ता गर्न सकियो। अनि फेरि अर्को कुरा, पतिले अन्य महिलासँग चाहिँ यौन सम्बन्ध राखेको ठहरेमा भनेर भनेको छ, यो ङमा भयो। कहिलेकाहीँ मैले भने नि त्यस्तै किसिमको फोटोहरू, यो भिडियोहरू अब म्यासेजमा चाहिँ साथसाथ भएको छ भने त्यसलाई पनि एउटा आधार मानेर चाहिँ श्रीमतीले चाहिँ श्रीमानको विरुद्धमा अदालतमा गएर चाहिँ मुद्दा दर्ता गर्न सकिन्छ। यसरी चाहिँ मैले आज चाहिँ एउटा श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ नदेखाइकन लुकीछुपी अन्य केटीहरूसँग च्याट गरिरहेको छ र त्यो च्याटमा भएको गतिविधिबाट, च्याटमा भएको कुराहरूबाट चाहिँ श्रीमतीलाई मानसिक कष्ट पुगेको छ, या त भने श्रीमतीले गरेको त्यस्तो गतिविधिबाट श्रीमानलाई मानसिक कष्ट पुगेको छ भने श्रीमान र त्यस्तो श्रीमती चाहिँ अदालतमा गएर कसरी मुद्दा दर्ता गर्न सक्दछ, कुन कुन दफाहरू आकर्षित हुन्छ त, कसरी सम्बन्ध विच्छेद गर्न मिल्छ भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले तपाईँलाई बनाएर चाहिँ बुझाउने प्रयास गरेको छु। र यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लागेको छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। र तपाईँ यदि यस्तै किसिमको गतिविधिहरू गर्दैछ भने कृपया बन्द गरिदिनुहोस्। श्रीमती हुनुहुन्छ, श्रीमान हुनुहुन्छ भने यस्तो किसिमको अन्य व्यक्तिहरूसँग च्याटहरू गर्ने यस्ता कामहरू बन्द गरिदिनुहोस्। यसले चाहिँ तपाईँको पारिवारिक जीवनमा चाहिँ निकै नराम्रो प्रभाव पार्न सक्छ। I hope तपाईँलाई चाहिँ यही सल्लाह र सुझाव दिँदै अर्कोचोटि अर्को एउटा भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।